भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज तपाईँहरूलाई अर्को नयाँ प्रस्तुति, नयाँ भ्लगमा लिएर चाहिँ नौलो भ्लग चाहिँ मैले बनाउन गइरहेको छु। तपाईँहरूलाई यो ठ्याक्कै मान्छे तानेर मार्ने, मान्छे डुबाउने र मान्छेलाई चाहिँ तल चाहिँ गायब बनाउने त्यस्तो चाहिँ यो खोलो, यो भनौँ भूत खोलो भनौँ, त्यो भूत खोलो कहाँनिर चाहिँ ठ्याक्कै चाहिँ मान्छेलाई डुबाउँछ, कहाँनिर हो त्यो र है भन्ने चाहिँ त्यो प्रत्यक्ष रूपमा यो अन the spot मैले लिएर तपाईँहरूलाई चाहिँ देखाउँदैछु। यो तपाईँहरू त्यहाँ चाहिँ देख्नुभयो भने तपाईँहरू पनि त्यो ठाउँमा आउन एकदम सतर्क हुनुहुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ यही हो, यो फुर्से खोलो, भूत खोलो भने नि भन्नु, यो फुर्से खोलो यो चाहिँ फेवातालको पानी मिसिएर आएको छ, यति ठुलो भएको छ अहिले बर्खामा। हिउँदमा यो चाहिँ एकदम सानो हुन्छ। यसैले हो यो मान्छे तान्ने डुबाउने। म अब त्यो मान्छे डुबाउने तान्ने ठ्याक्कै त्यो ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु। त्यो ठाउँ देखेपछि तपाईँहरू पनि छक्क पर्नुहुन्छ, यस्तो चाहिँ ठाउँमा पनि यसरी मान्छे डुब्दा रहेछन् भनेर तपाईँहरू पनि सतर्क हुनुहुन्छ, छक्क पनि पर्नुहुन्छ। धेरै त्यहाँ चाहिँ दुर्घटनाहरू भए। म अब तपाईँहरूलाई त्यो ठ्याक्कै ठाउँमा चाहिँ देखाउन चाहन्छु। अब यो यही खोलो हो, यही खोलो हो है तपाईँको। अब अहिले यति ठुलो छ, हिउँदमा चाहिँ हुँदैन, यो यति ठुलो हुँदैन हिउँदमा। हेर्नुहोस् है, अहिले यो फेवातालको पानी मिसिएर चाहिँ आएको हो यति ठुलो। हिउँदमा चाहिँ फेवातालको पानी ड्याम बन्द हुन्छ, बन्द भएपछि चाहिँ यहाँ यो पानी सानो यो फुर्से खोलाको मात्रै पानी हुन्छ यहाँ, त्यो ड्यामको ढोकाहरू बन्द भएपछि। तर र पनि त्यहाँ अब यहाँ खुट्टाले हिँड्ने चाहिँ सकिन्छ, यो वारपार खुट्टाले गर्न सकिन्छ, तर चाहिँ यो खुट्टाले हिँड्न सक्ने ठाउँ भए पनि, खोलो भए पनि, तर यो खतरा खोलो हो। यसमा अब म तपाईँहरूलाई देखाइहाल्छु है, तपाईँहरूलाई देखाइहाल्छु। हो ठ्याक्कै चाहिँ ल हेर्नुहोस् है, यही हो त्यो ढुङ्गो छ नि, हो यही ढुङ्गो, यही ढुङ्गाभन्दा मुनि तपाईँको रह बन्छ हिउँदमा। देख्नुभयो, यहाँनिर चाहिँ रह बन्छ, हेर्नुहोस् रह बन्छ है। अब यही रह मुनि निलो रह हुन्छ, हेर्नुहोस् यो निलो रहमा चाहिँ अब भाइहरू सिम्पल ठानेर यो त खुट्टाले हिँड्न सकिन्छ यता खोलो है, यता खोलो चाहिँ खुट्टाले हिँड्न सकिन्छ भनेर त्यो रह चाहिँ जुन पानी जमेको रहमा उहाँहरू यो ढुङ्गाबाट चाहिँ डाइभ हान्नुहुन्छ है, यो ढुङ्गाबाट झ्याम्म डाइभ हान्नुहुन्छ होइन। त्यहाँ पानी जमिराखेको हुन्छ, निलो हरियो पानी है, हरियो हुन्छ नि त पानी, हरियो पानी जमिराखेको हुन्छ। त्यहाँ चाहिँ डाइभ हान्दाखेरि तपाईँको त्यहाँ अब हात गोडा चाहिँ अब चल्न सक्दैनन्, अब भनौँ न चाल्न, हात गोडा चाल्न अब नसकेरै होला डुब्ने होइन, हात गोडा चाल्न सक्ने हो भने त अब डुबिन्न होला। अब त्यहाँ हात गोडा चाहिँ त्यहाँनिर गएपछि बस्छन्, हात गोडा चल्न सक्दैनन्। नसकेपछि अनि के हुन्छ भाइहरू त्यहाँ चाहिँ डुबेको घटनाहरू धेरै छन्। अब मैले तपाईँको आजभन्दा 2-3 महिना अगाडि तपाईँको यही ठाउँमा तिनजना भाइहरू यहाँ पौडन जानुभएको, तिनजना चाहिँ पहिले डुब्नुभयो। डुबेपछि दुईजना भाइहरू अब आफ्नै क्षमतामा बाहिर निस्कन सफल हुनुभयो र अर्को भाइलाई, क्याम्पस पढ्ने भाइलाई उहाँहरूले निकाल्न सक्नु भएन। आफ्नो ज्यान अब आफूले आफ्नो ज्यान पनि जोगाउनु पर्यो र त्यो भाइलाई निकाल्न सकिएन। निकाल्न नसकेपछि के अरे पछि रेस्क्यु आएर भाइलाई चाहिँ भित्रबाट चाहिँ जुन तल गड्नु भएको थियो त्यो गडेको चाहिँ भित्र चाहिँ डुबेर चाहिँ रेस्क्युले चाहिँ प्रहरीहरूले निकाले र अब त्यसरी चाहिँ दुःखद चाहिँ घटना घट्यो। ल हेर्नुहोस्, अब यो ठाउँ तपाईँको अहिले मैले भिडियो खिच्दा पनि डर लागिरहेको छ, हेर्नुहोस् है, भिडियो खिच्दा नै डर लागिरहेको छ, हेर्नुहोस् है। म यहाँ नजिकै आएको छु, नजिकै आएर चाहिँ भिडियो खिच्दा पनि के हुने हो कसो हुने हो जस्तो चाहिँ भएको छ। अब यहाँको हेर्नुहोस् बनोट हेर्नुहोस्, यहाँ ढुङ्गा चाहिँ चिरिएर यस्तो छ हेर्नुहोस् है। अब यहाँ चाहिँ पहिरो पनि गएको छ यहाँ हेर्नुहोस् है, यस्तो चाहिँ पहिरो गएको छ यहाँ।
पुरै पटपट्टि चाहिँ ढुङ्गाहरू चाहिँ यो केले चाहिँ चिरिएको यस्तो यो संरचना पनि यस्तो छ हेर्नुहोस् है। यहाँ पुरै ल हेर्नुहोस् है, यो ढुङ्गा पुरै दबेका छन् हेर्नुहोस्, यसरी चिरिएर दबेको छ हेर्नुहोस् है। अब यो के हो यो? अब त्यही ढुङ्गो हो, त्यो ढुङ्गामा आएर चाहिँ डाइभ चाहिँ हान्नुहुन्छ। त्यसो हुँदा मैले प्लिज के भन्छु भने तपाईँहरूले तपाईँहरूका चाहिँ छोरा भाइ भतिजाहरू जो छन् यो पोखराको चाहिँ पाउरासभन्दा मुनिको यो फुर्से खोलामा त्यो रहमा पौड्न नजानु भनेर चाहिँ तपाईँहरूले सिकाएर तपाईँहरूले पठाउनुपर्छ। तपाईँहरूले यो सिकाउनु भएन। जस्तै काठमाडौँबाट घुम्न आउनुहुन्छ भाइहरू, अब तराईतिरबाट घुम्न आउनुहुन्छ, ए त्यहाँ त पौड्न जान पाइन्छ अरे, पौड्न पाइन्छ अरे भनेर चाहिँ यहाँ अननोन व्यक्ति सूचना पनि नपढिकन माथि पाउरसको माथि चाहिँ सूचना छ हेर्नुहोस् है, त्यो सूचना पनि नपढिकन भाइहरू आएर वात्त चाहिँ तपाईँको यहाँ खोलामा हाम फाल्नुहुन्छ। अब खोलो त सानो छ, खोलो त सानो छ हेर्नुहोस् है, त्यो उहाँहरूले सिम्पल ठान्नुहुन्छ। अनि यो त्यो खोला के होला र यो यस्तो यो सानो चाहिँ जमेको पानी के होला भनेर चाहिँ त्यहाँ यो ठाउँमा उहाँहरू चाहिँ डाइभ हान्नुहुन्छ। डाइभ हानेपछि तपाईँको यहाँ यो तुरुन्तै डुबाउँछ। अब यहाँ चाहिँ के छ, अब सियो नै छ कि जस्तो गाउँघरतिर भनिन्थ्यो, सियोले चाहिँ तान्छ, सियोले तान्छ भन्थे के। त्यो सियो भनेको एउटा भूत भनौँ न, अब भूतले तान्छ तान्छ भन्थे। अब यो रूढिवादी भनौँ कि अब के भनौँ होइन, अब यो यथार्थै हो कि जस्तो पनि लाग्छ यहाँ है। नभए चाहिँ तपाईँको हेर्दा सानो चाहिँ रह हुन्छ, त्यहीँ चाहिँ तपाईँको मान्छे डुब्ने, त्यहाँबाट निस्कन नसक्ने होइन, त्यत्रो त्यत्रो चाहिँ बलिया बाङ्गा चाहिँ भाइहरू त्यहाँबाट चाहिँ पनि निस्कन नसक्ने भनेपछि अनि यो चाहिँ अब भूतकै बास छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई है। यो भूतको बास नभइकन त्यहाँ चाहिँ नतानेकै होला है। अब भूत त अदृश्य हुन्छ होइन, अदृश्य शक्तिले तान्यो भन्न पर्यो होइन, अदृश्य शक्तिले तान्यो। त्यसो हुँदाखेरि यो ठाउँ एउटा अलिकति हामीले यहाँ पनि सूचनाहरू म्याक्सिमम् चाहिँ टाँस्नुपर्ने देखिन्छ। अब यहाँ माथि त सूचनाहरू देखिन्छ एक दुई ठाउँमा, तर चाहिँ ख्याल गरेको अवस्था छैन के, भाइहरूले चाहिँ ख्याल गरेको अवस्था छैन। त्यसो हुँदाखेरि मैले के भन्छु भने यहाँहरूलाई यो ठाउँमा यो आउँदै नआउनु, यो आउनु हो भने माथिबाट हेर्नुहोस्, माथिबाट हेरेर चाहिँ तपाईँहरू जानुपर्छ। यहाँ आएर म पौडिन्छु, मलाई गर्मी भयो, मलाई चाहिँ शीतलो, मैले चाहिँ एकछिन शीतल लिन्छु भनेर तपाईँहरू चाहिँ प्लिज यहाँ चाहिँ यो ढुङ्गानेर तपाईँको यो भूतको ढुङ्गा भनौँ, भूत ढुङ्गा, यो भूत ढुङ्गा चाहिँ मुनि सियो बसेको हुनाले, भूत बसेको हुनाले प्लिज तपाईँहरू यहाँ आएर तपाईँहरू पौडने काम नगर्नुहोला। यसले चाहिँ प्रत्येक वर्ष काठमाडौँका भाइहरू, पोखराका भाइहरू, अन्त अन्तका भाइहरू आएर पौडेको धेरै मान्छे यसले डुबाएर यसले मारेको छ, यसले चाहिँ तानेको छ, यसले चाहिँ ज्यान लिएको छ, यसले ज्यान खाएको छ। त्यसो हुँदाखेरि यो खोलालाई सामान्य सम्झेर तपाईँहरू चाहिँ यहाँ नआउनुहोला, यहाँ पौडन नआउनुहोला। माथिबाट हेर्नुहोस्, हेरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, तर चाहिँ यहाँ पौडन नआउनुहोला भन्ने मैले तपाईँहरूलाई सन्देश दिन चाहन्छु। यो चाहिँ तपाईँको भ्लग बनाउनुको मैले मुख्य कारणै के हो भने यो तपाईँहरूलाई सन्देश दिनको लागि यो ठाउँ दुर्घटना क्षेत्र, दुर्घटनाग्रस्त क्षेत्र हो है भन्ने चाहिँ जानकारी दिनको लागि पनि मैले यो भ्लग तपाईँहरूलाई बनाएको हो है। त्यसो हुँदाखेरि अब यसमा तपाईँहरूले चाहिँ ख्याल गरेर तपाईँहरू चाहिँ एकदम विचार गर्नुपर्छ है। त्यसो हुँदाखेरि अब आगामी दिनमा तपाईँहरू कोही पनि आएर यहाँ चाहिँ यस्तो भयो, यस्तो नराम्रो घटना घट्यो भन्ने कुराहरू सुन्न नपरोस् भन्ने मैले एकदम भगवान्सित मैले चाहिँ बिन्ती गर्दछु। हाम्रा भाइहरूको चाहिँ कुनै क्षति नहोस्, भाइहरूको चाहिँ कुनै दुर्घटना नपरोस् भन्ने चाहिँ मैले भगवान्सित पनि मैले प्रार्थना गर्दै तपाईँहरू अब मैले यो सूचना, यो सन्देशमूलक भिडियो हो, यो सन्देशमूलक भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो खोलामा हाम्रा चाहिँ बहिनीहरू जहाँ चाहिँ यहाँ पौडन आउनुभएको चाहिँ म सम्झाउन आइरहेको छु है। ए नानी, ए नानी, ओहो, त उता नजाऊ है, उता नजाऊ, यो त भूत खोला हो, तान्छ यसले। कहाँबाट आएको हौ नानी?
उता माथिबाट।
कहाँ? घारीपाटन?
हजुर।
ओहो नानी, यहाँ खतरा हुन्छ है, जान हुन्न, उता उता नजाऊ है, आऊ आऊ, त्यो त नजाऊ। ए तिमीहरूलाई थाहा रहन्छ, थाहा थिएन नानी, थाहा थिएन, नजाऊ है नजाऊ, यसले त तान्छ नानी, यो त एकदम डेन्जर खोलो हो, यो भूत खोलो भन्छन्। अस्ति नै यहाँ कत्रा कत्रा दुर्घटना भयो है, भाइहरू चाहिँ पुरा चाहिँ के अरे डुबे है, नजाऊ है नानी अब।
हुन्छ।
ल पुरै टुक्रा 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 भएका छन् है। यस्तो अवस्थामा पनि म आएर यो जुन भूत खोलो भनिन्छ, यो मान्छे तान्ने खोलो हो है। यो मान्छे तान्ने खोलामा तपाईँहरूलाई मैले यो प्रत्यक्ष रूपमा ल्याएर मैले हो यो ढुङ्गो, यो ढुङ्गो छ नि, यो ढुङ्गो हो, यो ढुङ्गो तपाईँको एकदम खतरा चाहिँ मैले खतरा सङ्केतको ढुङ्गो हो हेर्नु। त्यहाँबाट चाहिँ डाइभ हान्न हुँदैन, त्यहाँबाट चाहिँ भाइहरू डाइभ हानेर स्वाट्ट चाहिँ तल जाने। त्यहाँ चाहिँ जुन पानीको चाहिँ त्यो रह हुन्छ, थोरै चाहिँ पानी भए पनि हिउँदा चाहिँ यहाँ चाहिँ तपाईँको खुट्टाले चाहिँ तर्न सकिन्छ हेर्नुहोस् है। त्यति सानो पानी हुन्छ हेर्नुहोस् है, त्यति सानो पानी हुन्छ र पनि त्यहाँ चाहिँ निलो हरियो पानी चाहिँ त्यहाँ जम्मा भएको हुन्छ हेर्नुहोस्। त्यो सिम्पल छ हेर्नु, तपाईँ हामी नि गएर एकछिन चाहिँ नुहाइदिएर पौडौँ भन्ने चाहिँ जस्तो हुन्छ, तर चाहिँ त्यहाँ के छ के छ हेर्नुहोस् है, पुरै चाहिँ तपाईँको त्यहाँ चाहिँ तानिहाल्छ, डुबाइहाल्छ, त्यहाँ गाडिहाल्छ हेर्नुहोस् है। मैले प्रत्यक्षै देखेको, मैले चाहिँ झुटा कुरा बोल्दिनँ हेर्नुहोस् है। तिनजना भाइहरू पौडेका, तिनजनामा एकजना भाइ चाहिँ डुब्नुभयो, तिनैजना डुब्नुभयो, पहिले दुईजना निस्कनु भयो, एकजना भाइलाई पछि प्रहरी आएर रेस्क्यु गरेर निकाल्ने। ल हेर्नुहोस्, हामीले यस्तो चाहिँ नराम्रो चाहिँ त्यति बेला चाहिँ दुर्घटना चाहिँ भएको ठाउँ देखियो है। त्यसो हुँदा मलाई यो अहिले म त्यहाँ जान डर लाग्यो हेर्नुहोस् है। त्यहाँनिर चाहिँ गयो भने कता चाहिँ तान्छ कि होइन, त्यहीँ चाहिँ भूत मसान बस्यो छ कि होइन, त्यहाँ त धेरै मान्छेको चाहिँ सास बसेको छ हेर्नुहोस् है, हावा छ त्यहाँ त। त्यो हावा भएको हुनाले त्यहाँ नजिकै गयो भने त्यहाँ तान्न पनि सक्छ भन्ने डरले म यहाँबाट चाहिँ तपाईँहरूलाई यो भिरबाट, यो भिरै छ यहाँ हेर्नुहोस्, यहाँ खस्ने हो भने ठ्याक्कै त्यही खोलामा गइन्छ हेर्नुहोस् है। यस्तो यो भिरबाट तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा म देखाइरहेको छु है। तपाईँहरूलाई सचेतनाको लागि, जानकारीको लागि, हाम्रा भाइ बहिनीहरूलाई, साना भाइ बहिनीहरूलाई जानकारीको लागि मैले यो दृश्य देखाइरहेको छु। त्यसो हुँदाखेरि मैले अब अन्तिममा के भन्न चाहन्छु भने यो मसान खोलो, भूत खोलो, यो मान्छे तान्ने खोलो, यो मान्छे मार्ने खोलोमा तपाईँहरू भुलेर पनि नआउनु होला र तपाईँहरूका छोराछोरी, इष्टमित्र, हाम्रा भाइ भतिजाहरूलाई कसैलाई पनि त्यहाँ नजानु है भनेर तपाईँहरूले सतर्क गराएर यो कुनै पनि हालतमा यहाँ चाहिँ नपठाउनु होला भन्ने मैले तपाईँहरूलाई सन्देश दिन चाहन्छु। र यो आजको यो भ्लग, सन्देशमूलक भ्लग, यो भूत खोलाको कथा, यो मान्छे तान्ने खोलाको कथा, यो मान्छे मार्ने खोलाको कथा मैले यहीँ अन्त्य, यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाएर अन्त्य गर्दछु। फेरि अर्को नयाँ भ्लगमा तपाईँहरूलाई नयाँ चाहिँ जानकारी लिएर आउनेछु भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।